नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा अत्यन्तै अद्भुत प्रयोगसँग सम्बन्धित रहेर एउटा सानो जानकारी दिँदैछु, जुन प्रयोगले तपाईँले सपनाको माध्यमद्वारा आफूले जान्न चाहेको चिज जान्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले सपनाको माध्यमबाट आफ्नो भविष्यको एउटा प्रश्नको जवाफ पाउन सक्नुहुन्छ। तर तपाईँले यसमा यो प्रयोगमा एक पटकमा एउटा मात्रै प्रश्नको जवाफ पाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले केही कुरालाई विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई जरुरी पर्छ सबैभन्दा पहिला आकाशे बेली। आकाशे बेली जुन तपाईँहरूमध्ये कतिपयले चिन्नु पनि भएको हुनुपर्छ, जुन तपाईँको कोही कुनै ठाउँमा जुन ठाउँमा चाहिँ बार बाँधिएको छ, बार बन्धन गरिएको ठाउँमा अथवा जङ्गलमा अथवा कोही कुनै यस्तो स्थानमा यस्तो लहरा जुन पहेँलो किसिमको लहरा चाहिँ नि फैलिएको हुन्छ है, जुन लहरा चाउमिनको जस्तो लहरा फैलिएको हुन्छ, त्यसलाई चाहिँ आकाशे बेली भनिन्छ। हाम्रोतिर आकाशे बेली भन्छौँ, कतिपय ठाउँमा त्यसलाई चाहिँ आकाश बेल भनिन्छ, कतिपय ठाउँमा त्यसलाई चाहिँ जेली गाँठी पनि भनिन्छ हैन। त्यो चाहिँ तपाईँको स्थानीय भाषामा त्यसलाई के भनिन्छ भनेर तपाईँले पहिला त्यसलाई बुझ्नुहोस्। मैले चाहिँ हाम्रो स्थानीय भाषामा त्यसलाई आकाशे बेली भनिन्छ, त्यही कारणले गर्दा मैले सो चिजलाई चाहिँ आकाशे बेली भनेर चर्चा गरिरहेको छु। हुनसक्छ तपाईँकोतिर त्यसलाई जेली गाँठी पनि भनिएला, हुनसक्छ तपाईँकोतिर त्यसलाई आकाशे बेल पनि भनिन्छ होला। आखिर जे भने पनि तपाईँले चिज चिन्नु पर्यो है। यदि तपाईँले त्यो चिजलाई चिन्नुहुन्छ र त्यो चिज यदि तपाईँको घर वरिपरि कहीँ कतै बारीमा, बारीका पाटाहरूमा कतै छन् यदि भने तपाईँले त्यसको प्रयोग गरेर आफ्नो एउटा प्रश्नको चाहिँ जवाफ पाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने भन्दा त्यसका लागि तपाईँले शनिबारको दिन पारेर अलिकति पहेँलो अक्षता लिएर जानुहोस्, एक जोर धुपबत्ती लिएर जानुहोस्, अनि त्यस पछाडि एउटा जनै लिएर जानुहोस्, एउटा सुपारी लिएर जानुहोस् र शनिबारको दिन त्यो जहाँनिर चाहिँ त्यो आकाशे बेली छ त्यहाँनिर गएर त्यो अक्षता त्यहाँ छोडिदिनुहोस्, त्यो जनै सुपारी त्यहाँ छोडिदिनुहोस्, त्यहाँ धुप बालेर गाडिदिनुहोस् र तपाईँले चाहिँ नि हात जोडेर प्रार्थना गर्नुहोस्, मैले चाहिँ तिमीलाई चाहिँ नि लिएर जाँदैछु, तिमीले चाहिँ मेरो काम गरिदिनु पर्यो भनेर तपाईँले प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना गरिसकेर तपाईँले चाहिँ त्यो जुन जुन ठाउँको आकाशे बेली अर्थात् आकाशे जेली तपाईँले जे भनेर बुझ्नुहुन्छ त्यो चिज तपाईँले जुन ठाउँको ल्याउँदै हुनुहुन्छ त्यो ठाउँ जो मान्नुहोस् कि यहाँनिर छ यदि भने यहाँबाट चाहिँ हात जोडेर दाहिनेपट्टिबाट हात जोडेर तपाईँले त्यसलाई चाहिँ 7 पटक परिक्रमा गर्नुहोस् र तपाईँले त्यसको चाहिँ त्यो त पुरै चाहिँ कुनै न कुनै रुख पात आदिमा चाहिँ त्यो बेरिएको हुन्छ होइन, त्यसको एउटा डालो भाँच्नुहोस् र त्यसलाई सर्लक्क लिएर आउनुहोस् है। र त्यो लिएर आउँदाखेरि चाहिँ जति बेला तपाईँले चाहिँ त्यहाँ परिक्रमा गर्दै हुनुहुन्छ नि, त्यो परिक्रमा गर्दाखेरि चाहिँ तपाईँले के चाहिँ प्रार्थना गर्नुहोस् भन्दा मैले चाहिँ तिमीलाई यो प्रश्न राख्दैछु, यो प्रश्नको जवाफ तिमीले मलाई हुबहु दिनु भनेर मनमनले चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो प्रार्थना गरेर तपाईँले त्यो भाँचेर तपाईँले त्यो चिज लिएर आउनुहुन्छ। त्यो लिएर आइसके पछाडि चाहिँ तपाईँले त्यसलाई चाहिँ पहिला सर्लक्क त्यो मान्नुहोस् कि कोही कुनै चाहिँ काठमा, असुरोमा होइन, अथवा सिउँडीमा त्यसैमा त्यो बेरिएको छ मान्नुहोस् र त्यसलाई तपाईँले सर्लक्क निकाल्नुहोस्। त्यो निकालिसके पछाडि चाहिँ तपाईँले त्यो जुन जेको काठमा त्यो बेरिएको छ त्यसलाई चाहिँ पोलिदिनु होला। त्यसलाई फाल्न चाहिँ हुँदैन तपाईँले बाहिर, तर त्यसलाई जलाउनुपर्छ। जति जल्छ त्यसलाई चाहिँ तपाईँले जलाइदिनुहोस् र त्यो जलाइसके पछाडि बाँकी रहेको आकाशे जेली जुन छ, जुन पहेँलो चाहिँ बेली जुन छ, जेली बेली जे भने पनि त्यसलाई चाहिँ तपाईँले सर्लक्क चाहिँ पट्टाउनुहोस्, सर्लक्क पट्टाउनुहोस् क्या, यस्तो गोलो बनाएर पट्टाउनुहोस् होइन, जसरी धागो पट्टाइन्छ त्यसरी नै पट्टाउनुहोस् र त्यसलाई चाहिँ एउटा कुनै प्लास्टिकमा हाल्नुहोस् र त्यो प्लास्टिकमा हालेर बेर्नुहोस् र त्यसलाई चाहिँ ढोगेर आफ्नो सिरानीमा लगेर राख्नुहोस्। र तपाईँले चाहिँ जेसँग सम्बन्धित प्रश्नको जवाफ चाहनुहुन्छ हो, त्यो प्रश्न तपाईँले चाहिँ त्यो राखेर सोधेर चाहिँ मैले चाहिँ यो काम गर्दैछु, यो काममा चाहिँ मलाई सफलता मिल्छ मिल्दैन होइन, तपाईँले त्यति बेला नै चाहिँ नि त्यसो भनेर सोधेर त्यो चिज त्यहाँ राखेर चाहिँ तपाईँले सुत्नुभयो यदि भने त्यसको जवाफ चाहिँ तपाईँले सपनामा प्राप्त गर्न सक्नुहुन्छ। तर एकपटकमा तपाईँले एउटा मात्रै।
प्रश्नको जवाफ प्राप्त गर्न सक्नुहुन्छ। तर त्यसका लागि चाहिँ तपाईँले ध्यान दिनुपर्ने चिज, कसैको अहितका लागि तपाईँले प्रश्न सोध्नु हुँदैन, कसैको कुभलोका लागि तपाईँले प्रश्न सोध्नु हुँदैन। यदि तपाईँले प्रश्न सोध्नुभयो, यदि कसैको अहित र कुभलोको लागि यदि तपाईँले सोध्नुभयो यदि भने जुन चिज तपाईँले सोध्नुभएको छ त्यो चाहिँ तपाईँको जीवनकालमा त्यसले चाहिँ घटित गराइदिन्छ, पुनरावृत्ति गराइदिन्छ। त्यही कारणले तपाईँ त्योबाट चाहिँ जोगिनुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले त्यो प्रयोग त गर्नुभयो, राखेर तपाईँले चाहिँ नि सुत्नुभयो, तपाईँलाई सपनामा तपाईँले त्यसको जवाफ त निश्चित पाउनुहुन्छ। जस्तो मान्नुहोस्, तपाईँले कोही कुनै पसल गर्ने बारेमा सोच्नु भएको छ, यो पसलमा मलाई सफलता मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ भने त्यति बेला तपाईँलाई दुई किसिमको सपना आउन सक्छ। एउटा सपना तपाईँलाई सफलता मिल्छ गर भन्ने तपाईँलाई कोही व्यक्तिले तपाईँलाई बताइदिन्छ सपनामा। यदि त्यसो भएन यदि भने तपाईँले पसल गरेको सपना देख्नुभयो, तर तपाईँको पसलमा टनाटन सामान भएको देख्नुभयो भने तपाईँले पसल गर्नुहोस्, तपाईँलाई सफलता दिन्छ। तर तपाईँले पसल त गर्नुभयो, या त तपाईँलाई कोही व्यक्ति आएर पसल नगर राम्रो हुँदैन भने तपाईँले नगर्नुहोस्, या त तपाईँले पसल त देख्नुभयो, खाली किसिमको पसलमा चाहिँ सामान नभएको देख्नुभयो भने चाहिँ त्यति बेला तपाईँले पसल गर्नुहुन्न। पक्कै पनि तपाईँले यो प्रयोग गरिसके पछाडि जुन तपाईँले सिरानीको मुनि राखेको जुन आकाशे बेली छ नि, त्यसलाई चाहिँ के गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। यदि तपाईँले त्यो चिज जब तपाईँले सपनाको प्राप्ति हुन्छ त्यस पछाडि चाहिँ तपाईँले बगिराखेको गङ्गामा लगेर त्यसलाई प्रवाहित गरिदिन सक्नुहुन्छ, बगाइदिन सक्नुहुन्छ। र दोस्रो पटक जब तपाईँलाई जरुरी पर्छ त्यसै गरी तपाईँले आकाशे बेली ल्याएर दोस्रो प्रश्नको पनि जवाफ जान्न सक्नुहुन्छ, तपाईँले लिन सक्नुहुन्छ। पक्कै पनि दर्शकवृन्द, आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।